नेकपा एमालेका नेता चेतनारायण आचार्य नेतृत्वको लुम्बिनी प्रदेश सरकारले एक वर्ष पूरा गरेको छ। तत्कालीन संसदीय दलका नेता लीला गिरीलाई फन्छाउँदै मुख्यमन्त्रीको अवसर पाएका आचार्यले एक वर्षमा संवैधानिक र कानूनी सुधारहरू, सुशासन र पारदर्शिता, विकास परियोजना, वित्तीय प्रबन्ध, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, कृषि र रोजगार, पर्यटन, संस्कृति र वातावरण एवं जनतासँगको संवादको काम गरेको दावी गरेको छ। मुख्यमन्त्री आचार्यले एक वर्षमा प्रदेशलाई संघीय अभ्यासको मोडेलको रूपमा उभ्याउन सफल भएको दावी गरेका छन्।
यसरी हाम्रो चालुतर्फ हाम्रो खर्च बढ्दा बढ्दै पनि हामी गत वर्षभन्दा झन्डै 1-1.5% चालु खर्च हामी घटाउन सफल भएका छौँ भने गत वर्षभन्दा झन्डै 7% पुँजीगततर्फ हामी बढाउन हामी सफल भएका छौँ।
प्रदेश सरकारको खर्च गर्ने क्षमता निरन्तर बढाएको जनाएको छ। यस्तै आर्थिक वर्ष 2080-81मा कुल खर्च 66.145बाट बढेर आर्थिक वर्ष 2081-82मा करिब 65ले वृद्धि भई 72.095 पुगेको छ। अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा 1.5 अर्ब आन्तरिक राजस्व बढेको प्रदेश सरकारको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्ष 4.5 अर्ब राजस्व सङ्कलन भएकोमा एक वर्षको अवधिमा वृद्धि भएर 5 अर्ब 64 करोड राजस्व सङ्कलन भएको हो। जनशक्तिको व्यवस्थापनका लागि प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन निर्माण गरी कार्यान्वयन गरिएको छ, जसले जनशक्ति व्यवस्थापनको कानुनी आधार तयार हुनुको साथै कर्मचारीको मनोबल वृद्धि गर्न सफल भएको प्रदेश सरकारको दावी छ। यस्तै कानुन निर्माणमा समेत प्रदेश सरकार क्रियाशील रहेको छ। गत एक वर्षको अवधिमा 7वटा ऐन, 4वटा नियमावली, 4वटा कार्यविधि तथा निर्देशिका तयार भई लागू भएको उपलब्धिमा राखिएको छ।
विधेयक चाहिँ त्यति बढी पारित हुन सकेनन् र मलाई लाग्छ यो बर्खे अधिवेशनभरि हामीसँग भएका अहिले लाइनमै रहेका चारवटा विधेयकहरू छन्। तिनी चारवटा विधेयकहरू पारित गर्नुपर्नेछ। अर्को विधेयकहरू केही अर्थ मन्त्रालयमा छन्, केही मन्त्रालयमै छन्, कोही बाँकी तयारीमा छन्, जस्तै दलित विधेयक अर्थमै छ।
लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ 12 तले 1002 शैय्याको अस्पताल निर्माण उपलब्धिमा राखिएको छ। शैक्षिक क्षेत्रमा प्राविधिक शिक्षालाई प्राथमिकता दिँदै बाँकेमा प्राविधिक विश्वविद्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको, रामपुर कपुरकोट सडकलाई प्राथमिकतामा राखेर प्रदेश गौरवको आयोजनाको रूपमा कार्यान्वयन अघि बढाएको विषय प्रदेश सरकारले आफ्नो उपलब्धिमा राखेको छ। यसैगरी प्रदेश सडक सञ्जाल गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु, 165 किलोमिटर कालोपत्रे, 34 किलोमिटर ढलान, 167 किलोमिटर ग्राभेल र 123 किलोमिटर कच्ची सडक निर्माण, 35वटा मोटरेबल पुल र 17वटा झोलुङ्गे पुलहरू बनाएको सरकारले जनाएको छ। स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण लगायतका समस्यालाई सम्बोधन गर्न पोषण विशेष कार्यक्रम सञ्चालन, क्यान्सर, मुटु भल्भ फेर्न र मृगौला प्रत्यारोपण जस्ता उपचारमा विशेष आर्थिक सुविधा प्रदान गरिएको सरकारले जनाएको छ। शिक्षा, स्वास्थ्य, सुशासन र आर्थिक वृद्धिमा सरकारले सकारात्मक काम गरेको प्रदेश सरकारले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।